सो होइन, हजुरहरूले सोध्नुहुन्छ भने कि मेरो अहिलेसम्मको बिगेस्ट रिग्रेट के हो, then मेरो एन्सर चाहिँ के हुन्छ भन्दा चाहिँ मैले कहिले पनि भिडियो रेगुलरली हालिनँ युट्युबमा होइन। सो मेरो युट्युबमा आफ्नो करियर बनाउने भनेको चाहिँ मेरो एकदम पहिलेदेखिको सपना हो। मैले भिडियोहरू अपलोड गर्न थालेको चाहिँ अस्ट्रेलिया आएदेखि नै हो होइन। तर मेरो यो माइन्ड मेकअप चाहिँ भिडियोहरू बनाउने, भिडियोहरूको बारेमा रिसर्च गर्ने, अस्ट्रेलियाको बारेमा रिसर्च गर्ने होइन, यो भनेको चाहिँ मेरो +2 हुँदै नै मेरो यो माइन्ड मेकअप भइसकेको थियो। जस्तै अब हाम्रो +2 हुन पनि धेरै स्ट्रगल भयो होइन, बिचमा लकडाउन भयो एन्ड हाम्रो इक्जाम चाहिँ पोस्टपोन भयो। एन्ड त्यति बेलै मैले चाहिँ मेरो कपीहरू छ, मेरो कपी छ स्टिल होइन। मैले चाहिँ नेटमा, इन्टरनेटमा पुरै रिसर्च गर्थेँ, अस्ट्रेलिया गएपछि के हुन्छ, कस्तो हुन्छ, मैले के भन्न मिल्छ, के भन्न मिल्दैन होइन। एन्ड मैले चाहिँ त्यति बेला चाहिँ आफ्नो फेस देखाएर चाहिँ अथवा आफ्नो भोइस चाहिँ त्यहाँ हाल्न मलाई त्यति कन्फिडेन्स चाहिँ आइसकेको थिएन। एन्ड त्यही भएर चाहिँ मैले सानो सानो सर्ट्सहरू होइन, एन्ड क्यापकटबाट चाहिँ त्यसमा आफ्नो आफूले लेखेर चाहिँ त्यसले चाहिँ आफूले बोल्छ, जुन जुन भिडियोहरू हजुरले मेरो पुरानो सर्ट्सहरूमा गएर हेर्न सक्नुहुन्छ होइन, त्यस्तो भिडियोहरू मैले हालेँ नेपालमा हुँदाखेरि। एन्ड त्यति बेलै मैले आफ्नो युट्युब च्यानल पनि खोलेको थिएँ होइन। एन्ड त्यति बेला मैले आफै आफैलाई हेर्थेँ होइन, अनि आफ्नो मोबाइलबाट हेर्थेँ। एन्ड त्यसपछि मम्मी बाबा सबैको मोबाइलबाट चाहिँ हेरेर आफ्नो भ्यूहरू हुन्थ्यो। त्यति बेला पनि मेरो एउटा भिडियो चाहिँ लगभग पनि 5K अथवा 6K समथिङ पुगेको थियो, मलाई त्यस्तो याद छैन। एन्ड त्यो भएर चाहिँ म चाहिँ एक हप्तै कस्तो खुसी लागेको थियो त्यो भिडियो देखेर होइन। एन्ड यहाँ म अस्ट्रेलिया आएँ होइन, अस्ट्रेलिया आउँदा पनि मैले सोचेको थिएँ कि के नेपाल टु अस्ट्रेलिया भिडियो राम्रोसँग बनाउँछु भन्ने। बट त्यति बेला फर्स्ट टाइम आउँदाखेरि होइन, अर्कै माइन्ड सेट नै स्ट्रङ हुन सकेन मेरो होइन। एन्ड मैले भिडियो चाहिँ बनाएँ, बट त्यस्तो मेरो आफ्नो जुन लेभलको मैले आफू आफूलाई प्रिपेयर गरेको थिएँ त्यो चाहिँ मैले गर्न सकेको थिइनँ। एन्ड स्टिल होइन, एन्ड स्टिल म सिधै मेलबर्नमा आएँ, म सिधै एडिलेड आएको थिएन होइन। सो मेलबर्नमा गएको चाहिँ मैले एक हप्तासम्म मैले आफ्नो टाइम लिएँ। म ल्यान्ड भएको चाहिँ होइन, भिडियो सुट गरिसकेको थिएँ, बट मैले आफू आफूलाई त्यो प्रिपेयर गर्न कि अब त्यति बेला मैले फर्स्ट टाइम आफ्नो फेस अनि आफ्नो भोइस त्यहाँ युज अरूलाई अरू सामु देखाउनेवाला थिएँ होइन। सो त्यति बेला मेरो सब्सक्राइबर लगभग पनि 10-15 थियो, जुन सबै फ्यामिलीहरू हुनुहुन्थ्यो होइन, आफ्नो क्लोज फ्यामिलीहरू हुनुहुन्थ्यो। सो त्यही थियो होइन। एन्ड मैले एक हप्ता लाएर चाहिँ मेरो त्यो भिडियो एडिट गरेँ, त्यसपछि चाहिँ मैले अपलोड गरेँ, बट त्यसलाई चाहिँ मैले प्राइभेट गरेँ 2-3 दिनसम्म होइन। एन्ड त्यसपछि चाहिँ मैले धेरै त्यो गरेर चाहिँ अब अस्ट्रेलिया आइसकेँ, अब कसैले पनि देख्दैन होइन। जस्तै नेपालमा भिडियो हाल्यो भए अब सबै फ्यामिली रिलेटिभ्स अब अरू कसै कसैले देख्नुभयो भने चाहिँ अलि तिनीहरूलाई फेस गर्न गाह्रो हुन्थ्यो। सो मैले चाहिँ यहाँ अब कसैलाई पनि त्यस्तो चिनेको थिएन। सो मलाई चाहिँ सजिलो थियो अब भिडियोहरू हाल्नलाई होइन, किनभने अब त्यस्तो तिनीहरूसँग इन्टरेक्सन हुन्न, इन्टरेक्ट हुन्न होइन। सो त्यही भएर मलाई त्यस्तो कन्फिडेन्स आएर मैले एक हप्तापछि त्यो भिडियो हालेँ होइन। एन्ड सुरुमा चाहिँ त्यस्तो रेस्पोन्स राम्रो थिएन, बट ओभर the time त्यो भिडियोले चाहिँ धेरै लगभग पनि हजार के भन्दा 1K view जति आयो होइन। एन्ड त्यसपछि चाहिँ म एकदम खुसी, त्यस्तो अलि त्यो अलिक कन्फिडेन्स जस्तो आयो। त्यसपछि चाहिँ मैले अब म कन्टिन्यू गर्छु भन्ने मैले सोचेँ। त्यसपछि चाहिँ के भयो भन्दा चाहिँ मेरो त्यति बेला म मेलबर्नमा थिएँ, त्यति बेला मेरो कलेज पनि थिएन, मसँग काम पनि थिएन। सो मैले चाहिँ त्यति बेला धेरै टाइम पाएँ आफू आफूलाई प्रिपेयर गर्नलाई होइन। त्यसपछि चाहिँ मेरो अर्को भिडियो आयो मेलबर्न भिलेज टुर भन्ने। जस्ट मैले घरमा कोही नभएको बेलामा चाहिँ एउटा क्यामेरा लिएर अनि क्यामेरा लिएर चाहिँ म त्यत्तिकै आफ्नो लोकल एरियामा, किनभने टाढामा जान सकेको थिइनँ, मैले बाटोहरू चिनेको थिइनँ त्यति बेला। त्यति बेला पनि हाम्रो घरबाट लगभग पनि 400-500 किलोमिटर टाढा जानलाई मलाई त्यस्तो गाह्रो भएको थियो। त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ तपाईँले होइन, कहाँ हो कहाँ हो हराए जस्तो फिल भएको थियो। त्यो भिडियोमा पनि राम्रै आयो। अहिले चाहिँ त्यो भिडियोमा 5K something view छ होइन। एन्ड त्यो इन नेपाल टु अस्ट्रेलिया भन्ने भ्लगमा चाहिँ मेरो अहिले चाहिँ 22K view छ होइन। ल कति धेरै कमेन्टहरू छ। त्यति बेला मैले एकदम धेरै नयाँ अडियन्सहरू ग्यादर गरिसकेको थिएँ। अनि त्यति बेला चाहिँ अनि मेरो अबको 3-4वटा भिडियोसम्म त्यो अडियन्सहरू मसँग स्टिक भएर होइन, मेरो त्यो कन्टेन्टहरूलाई फलो गरिरहेको हुनुहुन्थ्यो होइन सबैजनालाई। एन्ड त्यति बेला मलाई अलिक त्यो पनि खुसी पनि हुन्थ्यो। अनि एट the time मलाई टेन्सन पनि थियो कि अब एडिलेड जानु पर्थ्यो, मलाई मसँग कोठाहरू थिएन होइन, मलाई कोठा फिक्स भइसकेको थिएन, कहाँ गएर बस्ने, मेरो केही पनि त्यो माइन्डसेटै थिएन, केही पनि थाहा थिएन होइन। सो अर्को टेन्सन त्यो थियो होइन। एन्ड त्यसपछि मैले अरू भिडियोहरू पनि हाल्दै गएँ हाल्दै गएँ, त्यसमा पनि राम्रो भ्यू आएको थियो होइन। हरेक भिडियोमा लगभग पनि 3K 4K something video आइरहेको भ्यू आइरहेको थियो होइन। अनि त्यसपछि मैले त्यो बिचमा अझै मलाई अलि धेरै नै गाह्रो भएर मैले चाहिँ कति अरू त्यो जस्तै अब समथिङ आँसु जस्तो आएको जस्तो भिडियो बनाएर त्यो बोल्दा बोल्दै त्यस्तो आएर चाहिँ त्यस्तो भिडियोहरू मैले कति हालिनँ। स्टिल म मेलबर्नमै हुँदाखेरि त्यति बेला त्यो भिडियो हालेको भए स्ट्रगल के हो अस्ट्रेलियामा आइसकेको, त्यो एक महिनामा के के स्ट्रगल हुनसक्छ, त्यो सबै कुराहरू मैले भनेको थिएँ होइन। त्यति बेला मेरो इमोसन र थियो होइन। अहिले त्यही भिडियो मैले बनाउनु खोजेँ भने त्यस्तो मैले भन्न सक्दिनँ, किनभने म यहाँ अब त्यस्तो फ्यामिलियर भइसकेको थिएँ। बट त्यो एक महिनामै त्यो भिडियो मैले जे जे भनेको थिएँ त्यो भिडियो चाहिँ मैले स्टिल हालेको भए चाहिँ कति त्यो भिडियो चाहिँ एकदम भाइरल हुन्थ्यो होला। बट मैले चाहिँ त्यो बेलामा अब होइन, यो भिडियो फ्यामिलीले पनि देख्नुहुन्छ अनि फ्यामिलीहरू आत्तिराख्नु भएको थियो त्यति बेला होइन। त्यति बेला त्यो भिडियो मैले हाल्न अलिक गाह्रो लाग्यो मलाई, मैले हालिनँ पनि। सो दुई तिनवटा भिडियो मैले त्यत्तिकै डिलिट गरिदिएँ होइन। त्यसपछि म एडिलेड आएँ होइन। एडिलेड आउँदा मैले भ्लग पनि बनाएँ। एक महिनामा म एडिलेड आएँ, त्यति बेलासम्म मेरो युट्युबमा एकदम राम्रो थियो होइन। त्यसपछि एडिलेड आएँ, एडिलेड आउँदा नि मैले भ्लग बनाएँ, त्यो भ्लग पनि हालेँ होइन। एन्ड आएको एक महिना, आएको एक हप्तासम्म अलिअलि ठिकै थियो होइन। त्यसपछि चाहिँ स्ट्रगल सुरु भयो, रुम खोज्नु पऱ्यो, जब खोज्नु पऱ्यो होइन, पैसा अब कति घरबाट मगाउने होइन। सो त्यो सबै कुराहरू माइन्डमा थियो। एन्ड त्यस्तो सँगसँगै युट्युब लान अलिक गाह्रो हुँदो रहेछ। त्यसपछि चाहिँ मेरो लगभग पनि एक महिना ग्याप भयो। अनि त्यो एक महिना ग्याप चाहिँ मलाई अझै स्टिल रिग्रेट हुन्छ। त्यो एक महिना मैले ग्याप नगरेको भए चाहिँ आज चाहिँ म यति फेमस नै, यति त्यो सब्सक्राइबर बढी अथवा भ्यू बढी अहिलेसम्म मेरो च्यानल मोनिटाइजहरू अथवा मेरो अर्कै छुट्टै मेरो कन्टेन्ट अथवा आफ्नो छुट्टै कम्युनिटी हुन्थ्यो होला अहिलेसम्म होइन। तर त्यो चाहिँ त्यो एक महिनाले चाहिँ बिगारेको हो, मलाई थाहा छ होइन। त्यो एक महिनामा चाहिँ मैले भिडियो केही पनि हालिनँ, केही पनि म कहीँ पनि पोस्ट गरिनँ। त्यो एक महिनाले चाहिँ पुरै त्यो मेरो जुन फ्यान्स त म भन्दिनँ होइन, जुन त्यो कम्युनिटी अथवा जुन मेरो भ्युवर्स बनेको थियो त्यो चाहिँ टोटल्ली गयो, डिसएपियर भयो होइन। जुन यो चाहिँ ठुलो च्यानलहरूमा नै हेर्न सकिन्छ। जस्तै ठुलो च्यानलले एक महिना जति भिडियो हालेन भने त्यसको त्यो कन्टेन्ट क्रिएटरसँग चाहिँ भ्युवर्सले चाहिँ रिलेट गर्न छोड्छ होइन। त्यही भएको हो मसँग चाहिँ। त्यो एक महिनामा चाहिँ मैले टोटल्ली छोडेँ। त्यसपछि चाहिँ अर्को अनि साथीहरू आएको चाहिँ म त्यो गर्न गएको थिएँ, बलिङ खेल्न गएको थिएँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। त्यो भिडियो मैले कति पछि त्यही पनि साथीहरू आएर चाहिँ मैले त्यो भिडियो बनाएर हालेँ। त्यसपछि पनि मेरो हरेक भिडियोमा एक एक महिनाको ग्याप हुन थाल्यो होइन। एन्ड एउटा टाइम यस्तो थियो, जुन अब मैले त्यो कुरा भन्न पनि सक्दिनँ होइन, जो त्यो टाइम यस्तो थियो कि त्यति बेला मैले लगभग पनि 2-3 महिनै भिडियो मैले हालिनँ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ मेरो भ्यू एकैचोटि 500 600 500 600 आउन थाल्यो होइन। त्यो पिरियडमा म आएको एडिलेड आएको 3-4 महिना अथवा 6-7 महिनाभित्रमा चाहिँ त्यस्तो हुन थाल्यो मसँग होइन। त्यसपछि चाहिँ मैले तर यो सबै हुँदै गर्दा चाहिँ मेरो हरेक दिन हरेक घन्टा चाहिँ हरेक सेकेन्ड चाहिँ मलाई दिमागमा थट आउँथ्यो कि मैले युट्युब भिडियो बनाउनुपर्छ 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 भन्ने हुन्थ्यो। तर त्यो क्यामेरा उठाएर त्यो आफू आफूलाई त्यो क्यामेराको अगाडि फेस गरेर बोल्न चाहिँ त्यो मेरो त्यतिको त्यो स्ट्रेन्थ आएन होइन। एन्ड त्यही हो। अनि त्यसपछि चाहिँ अब अनि एक वर्षपछि चाहिँ म फेरि नेपाल गएँ। नेपाल जाँदाखेरि मैले भिडियोहरू आएँ, तर त्यति बेलासम्म चाहिँ मेरो टोटल्ली मेरो अडियन्सहरू चाहिँ हटिसकेको थियो होइन। मेरो टोटल्ली त्यो अब भ्यू मेरो लगभग पनि 300 400 300 400 आउन थालिरहेको थियो होइन। एन्ड सब्सक्राइबर चाहिँ मेरो त्यति नै त्यति नै थियो होइन, किनभने मेरो चाहिँ अहिले स्टिल 800 हुन थालेको छ। एन्ड यो हुन थालेको चाहिँ मेरो लगभग पनि एक वर्ष हुन थाल्यो होइन। एन्ड म किनभने यो कुरा मैले आफू आफूलाई दोष दिन्छु, किनभने मैले त्यत्तिको इफोर्ट लाउन सकिनँ। माइन्डमा मैले धेरै कुराहरू थियो मसँग बनाउनलाई होइन, बोल्नलाई धेरै कुराहरू थियो, तर त्यो टाइम अथवा टाइम र सिचुएसन मिलेन होइन, जुन चाहिँ एफेक्ट गर्यो। त्यसपछि चाहिँ मेरो नेपाल गएर आइसकेपछि चाहिँ उल्टै अब काम छुट्यो, भएको काम पनि छोडेर गएको थिएँ। सो सबै काम 3 महिना म चाहिँ कामै थिएन होइन। त्यो टाइममा म अब भिडियो बनाएर त्यो गर्न मेरो त्यस्तो मेन्टालिटी आएन। अनि त्यसपछि फेरि मैले भिडियोहरू अलिअलि अथवा होइन जति बेला आफूलाई त्यो आफू आफूलाई प्रिपेयर पारेर चाहिँ त्यो भिडियोहरू अपलोड गर्न थालेँ। बट त्यति बेलासम्म मेरो अडियन्स टोटल्ली चाहिँ 200 भ्यू समथिङमा आउनु थालेको थियो, जुन चाहिँ मेरो फ्यामिली नै हुनुहुन्छ होइन मोस्ट अफ the केसमा। अनि त्यसपछि 100 200 100 200 100 200 हुन थाल्यो। त्यसपछि फेरि एक डेढ महिना ग्याप भयो होइन। एन्ड त्यो ग्यापमा चाहिँ अहिले चाहिँ त्यो ग्याप पछि चाहिँ अहिले फेरि मैले हप्तामा अब एकचोटि हप्तामा एउटा भिडियो चाहिँ जसरी नै हाल्छु भन्ने चाहिँ मेरो अब एउटा मेन्टालिटी मैले गराएको छु होइन। त्यो मेन्टालिटीमा म चाहिँ अहिले स्टिक छु एन्ड मैले भिडियो बनाइ पनि रहेको छु होइन। सो यही हो। अनि अहिले चाहिँ मेरो अडियन्स भन्नुपर्दा चाहिँ अहिले घटेर चाहिँ लगभग पनि 100 भन्दा नि कम भएको छ होइन, जुन चाहिँ त्यही हो अगेन my fault होइन। एन्ड I know कि अब मैले रेगुलर हाल्दै गएँ, अब त्यो गर्दै गयो भने चाहिँ म त्यो ग्रो हुन सक्छु स्टिल पनि होइन। I have that capacity होइन त्यो गर्नलाई, एन्ड म त्यो गर्छु पनि। एन्ड मेरो अहिले हप्तामा 6 दिन काम हुन्छ अनि एक दिन चाहिँ काम हुन्न, बट त्यो दिन कलेज हुन्छ। सो म चाहिँ फ्री हुन्छु 4 बजे। त्यो 4 बजे पछि म घर आउँदा 5 बज्छ होइन। त्यो 5 बजीदेखि 9 बजीसम्म अथवा के हुन्छ त्यो भिडियोसम्म त्योमा चाहिँ मैले हप्तामा एक दिन चाहिँ ट्युसडे पर्छ त्यो मेरो। सो त्यो ट्युसडेमा चाहिँ मैले भ्लग हाल्ने बनाएर हाल्ने ट्राई गरिरहेको हुन्छु। बट त्यो एक दिन पनि अब कहिले कहाँ जानुपर्छ कहाँ कहाँ जानुपर्छ त्यो गर्दा पनि यो हप्ता अस्तिको हप्ता मैले हाल्न पाइनँ। एन्ड यो हप्ता पनि मेरो अन्त्य कहाँ जानुपर्ने छ त्यो त्यही भएर चाहिँ यो हप्ता पनि मैले हाल्न पाउन्न होइन। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो, किनभने why not uploading होइन, भ्लग नै हाल्नुपर्छ भन्ने भयो जस्तो लागेन मलाई, जे भए पनि एउटा भिडियो अपलोड हुनु पऱ्यो होइन। सो यही थियो मेरो युट्युब जर्नी होइन। एन्ड म thanks होइन मेरो फ्यामिली अथवा बाबा मम्मी सबैजनाले त्यो चाहिँ मेरो भिडियो आउने बित्तिकै रेगुलरली त्यो हेर्नुहुन्छ होइन। एन्ड त्यो सपोर्ट पनि गर्नुहुन्छ एकदम धेरै। अनि जस्तै सुरुदेखि नै अहिलेसम्म सपोर्ट गर्नुहुन्छ। जस्तै अब कहिले भिडियो आएन भने भिडियो आएन त भने त्यस्तो त्यस्तो होइन, त्यो सुन्दाखेरि नि मैले भिडियो बनाउनु पर्छ भन्ने एउटा त्यो आउँछ माइन्डसेट होइन। एन्ड त्यसपछि कुनै अब धेरै अडियन्सहरू हुनुहुन्छ जुन चाहिँ हरेक भिडियोहरू हेर्नुहुन्छ, जुनमा चाहिँ मेरो रिलेटिभ्स नै हुनुहुन्छ। एन्ड कुनै कुनै भ्युवरहरू हुनुहुन्छ जुन चाहिँ पहिला हुनुहुन्थ्यो अनि अहिले पनि त्यो भिडियोहरू कहिलेकाहीँ कमेन्टहरू आउँछ होइन, त्यो देख्दा चाहिँ अलि खुसी नै लाग्छ। एन्ड I hope होइन मैले चाहिँ त्यो मेहनत गर्ने नै वाला छु। एन्ड त्यो पुरानो जुन के भन्छ त्यसलाई, जुन क्षणमा मैले त्यो छोडेको थिएँ अथवा जुन बेलामा चाहिँ मैले त्यो आफ्नो युट्युब मैले अडियन्स गुमाएको थिएँ त्यो चाहिँ मैले फेरि पाएँ होइन। एन्ड I know होइन मैले रेगुलर अपलोड गर्दै गऱ्यो भने त्यही अडियन्स चाहिँ नआए पनि होइन नयाँ अडियन्स आउला के आउला होइन। So I stick with that होइन। एन्ड होप Everything will be fine होइन। एन्ड मैले चाहिँ यो कहिले पनि त्यो गर्न चाहिँ सक्दिनँ, छोड्न सक्दिनँ। I have different many plans about YouTube होइन। एन्ड वान डे मेबी होइन कि युट्युबलाई नै आफ्नो करियर बनाउन, त्यो चाहिँ मेरो एउटा त्यो छ होइन, एउटा एम अथवा हबी अथवा के भन्छ त्यसलाई, प्यासन भनौँ होइन, त्यो नै छ। सो अहिलेसम्म हेरिदिनु मलाई धेरै धेरै धन्यवाद होइन। And thank you for my viewers होइन, जुन मेरो लोयल भ्युवर्स हुनुहुन्छ, जुनले चाहिँ मेरो भिडियोहरू कुर्नुहुन्छ, तिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। And see you in the next ones, maybe in the vlog होइन। सो मैले आजको चाहिँ भ्लग हाल्नेवाला छु। सो मेबी कहाँ जान्छु I don't know. And see in the next one, and thank you for watching. See ya.